Welcome to random Nepali channel र आजको भिडियोमा हामीले कुरा गर्न गइरहेका छौँ अफगानिस्तानको अहिलेको स्थितिको बारेमा। अहिले जुन स्थितिमा अफगानिस्तान रहेको छ त्यसको पछाडि के इतिहास छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अफगानिस्तानको इतिहासको बारेमा कुरा गर्ने हो भने अफगानिस्तान एक्लैलाई मात्रै हेरेर पनि पुग्दैन। ग्रेभयार्ड अफ एम्पायर्स भनेर चिनिएको अफगानिस्तानको इतिहास पल्टाएर हेर्दा Soviet Russia, CIA, United States of America, British India र पाकिस्तानी इन्टेलिजेन्स एजेन्सी ISI ले धेरै भूमिका खेलेको देखिन्छ। तालिबान पनि यही पावरको खेलाको एउटा पात्र मात्र हो। इतिहास पल्टाएर हेर्ने हो भने 19औं शताब्दीमा अफगानिस्तान दुईवटा सुपर पावर, संसारको पावरको बीचमा रहेको थियो, तत्कालीन ब्रिटिस इन्डिया र सोभियत रसियाको बीचमा। दुवै पक्ष फरक फरक धारका थिए, उनीहरूको फरक फरक आइडियाहरू थियो र दुवैले अफगानिस्तानमाथि आफ्नो आइडियोलोजी, आफ्नो विचारधारणा चाहिँ जमाउन खोजिरहेका थिए। ब्रिटिसहरूले अफगानिस्तान आफूबाट टाढिँदै गएको देखेर र सोभियत रसियाको कन्ट्रोलमा आउने डरले चाहिँ 1839मा के गरे, अफगानिस्तानमा एउटा अट्याक गरे। कहिले जित कहिले हार जसो भइराख्दाखेरि दुवै पक्षको अन्तिममा गएर 1842मा गएर ब्रिटिसहरू अफगानिस्तान छोडेर गए र अफगानिस्तान अफगानीकै कन्ट्रोलमा रहेको थियो। त्यसपछि 1875मा जब ब्रिटिस इन्डियामा एउटा नयाँ गभर्नर लिएर आइयो, के भन्यो भन्दाखेरि सोभियत रसियाले अफगानिस्तानमा धेरै नै इन्फ्लुएन्स जमाएको देखिरहेको थियो। सन् 1878मा रसियन डिप्लोमेटलाई छिर्न दिएको तर ब्रिटिसहरूलाई छिर्न नदिएको, आउन नदिएको रिसको कारणले गर्दाखेरि फेरि एङ्ग्लो अफगान वार दोस्रो युद्ध सुरु भयो। करिब 7-8 महिनामा नै ब्रिटिसहरूले काबुललाई पुरै कब्जा गरे र त्यो कब्जा गरेर उनीहरूले त्यो आफ्नो हातमा लिन सफल भए र उनीहरूले आफूले चाहेको मान्छेलाई एमिरको रूपमा त्यहाँ राख्न सफल भए र ब्रिटिस एम्बेसी पनि पर्मानेन्टली त्यहाँ काबुलमा खोल्न लगाए। त्यो सँगै अफगानिस्तानको सबै इन्टरनेसनल रिलेसन, अरू देशसँग हुने जुन चाहिँ डिप्लोमेसी छ नि, त्यसका कुराहरू पनि ब्रिटिसहरूले नै चलाउने र उनीहरूले नै चाहेको अनुसार चाहिँ हुन्छ भनेर एउटा सम्झौता पनि गरे। यही समयमा अहिलेको अफगानिस्तानको करेन्ट बोर्डर जुन छ त्यो पनि बनाइएको थियो। यो युद्धपछि संसारले अफगानिस्तानलाई छुट्टै देशभन्दा पनि ब्रिटिसको संरक्षणमा रहेको एउटा सानो एरियाको रूपमा मात्रै हेर्न थाल्यो। त्यसपछि आयो पहिलो विश्वयुद्ध, फर्स्ट वर्ल्ड वार, जब अफगानी जनताहरूले ओटोमान एम्पायर, अहिलेको टर्कीको एरियामा ब्रिटिसहरू विरुद्ध चाहिँ ओटोमान एम्पायरलाई फाइटमा सपोर्ट गरिरहेका थिए, युद्धमा सपोर्ट गरिरहेका थिए। तर तत्कालीन एमिरले ब्रिटिससँग एउटा राम्रो रिलेसन राखिराख्न खोजिरहेका थिए र त्यो गर्न पनि सफल भएका थिए। तर उनको मृत्युपछि उनको छोरो अमनुल्लाह पावरमा आए र ब्रिटिसहरूको केही पनि पावर नलाग्ने र अफगानिस्तान एउटा स्वतन्त्र राज्य भएको भन्ने कुरा उनले घोषणा गरे। आफ्नो कोरोनेसनमा आफूलाई जब राज्य सत्ता सुम्पिएको थियो त्यो दिन नै उनले चाहिँ एउटा अफगानिस्तान एउटा स्वतन्त्र राज्य भएको भनेर घोषणा गरे। यो कारणले गर्दाखेरि तेस्रो एङ्ग्लो अफगान युद्ध भयो र यहाँ के भयो भन्दाखेरि 1919मा यो युद्ध भएको कारणले गर्दाखेरि र भर्खर भर्खर पहिलो विश्वयुद्ध सिद्धिएको कारणले गर्दाखेरि ब्रिटिसहरूसँग पनि रिसोर्सेसको कमी थियो र ब्रिटिसहरूले अन्तिममा गएर अफगानिस्तानलाई स्वतन्त्र राज्यको रूपमा मान्ने घोषणा गरे र एउटा शान्ति सम्झौता पनि गरे। यही बीचमा अफगानिस्तानले सोभियत रसियासँग पनि एउटा ट्रिटी अफ फ्रेन्डसिप साइन गर्यो र यी दुई राज्य अफगानिस्तान र सोभियत रसिया बीच एउटा राम्रो पार्टनरसिप बन्यो। यो कुरा अफगानिस्तानको इतिहासमा एकदमै महत्त्वपूर्ण छ। किन छ भन्दा यो ट्रिटीले गर्दाखेरि अफगानिस्तानमा सोभियत रसियामा लागू भएका धेरै समानताका कुराहरू अगाडि बढ्यो, जुन कुरा अफगानीका कट्टर इस्लामका फलोवरहरूलाई मान्य थिएन। स्वतन्त्रता पाएको 4 वर्षमा अफगानिस्तानमा एउटा नयाँ संविधान लिएर आइयो र अमनुल्लाहलाई अफगानिस्तानको पहिलो राजा घोषित गरियो। अमनुल्लाह सोभियत रसियासँग नजिक भएको कारणले उनीहरूको पोलिसीहरू लिएर आउँदा इस्लाम मात्र नहेरी सब धर्मलाई बराबर मान्ने, महिला पुरुषको बीचमा भेदभाव नहुने जस्ता खालका कुरा राखेर संविधान अगाडि लिएर आयो, जुन तत्कालीन इस्लामका धर्मगुरुहरूलाई पटक्कै मान्य थिएन। त्यसैले अमनुल्लाहको विरुद्ध उठेर अफगानिस्तानमा केही वर्षमा नै उनलाई त्यहाँबाट निकालियो। केही वर्षसम्म पावरको लागि फाइट भइराख्यो, वार भइराख्यो र 1929मा अमनुल्लाहका एक नातेदार नादेर शाहले त्यहाँ पावर लिए, पावर कब्जामा लिए।
1923 को जस्तै संविधान लिएर आइयो, तर त्यहाँ इस्लाम धर्मको लागि पनि केही ठाउँ राखिएको थियो। किन भन्दाखेरि इस्लाम धर्म गुरुहरूलाई खुसी पार्नको लागि। तर त्यो संविधानले इस्लाम धर्म गुरुहरूलाई खुसी पार्न सकेन र 4 वर्षपछि नै नादेर शाहको हत्या भयो। 1933मा नादेर शाहको हत्या भएपछि राजा बने उनको छोरा मोहम्मद जाहिर शाह, जो अहिले पनि अफगानिस्तानका सबभन्दा लङ्गेस्ट सर्भिङ किङ, सबभन्दा बढी समय राजा भएका मान्छेको रूपमा चिनिन्छ, 1933देखि 1973सम्म। मोहम्मद जाहिर शाहको पालोमा अफगानिस्तानलाई कन्स्टिट्युसनल मोनार्कीको रूपमा घोषित गरियो र पार्लियामेन्ट्री सिस्टम, अप्पर हाउस र लोवर हाउस बनाइयो। 1965तिर यस्तो कदम चालेपछि दुई फरक धारको राजनीतिले अफगानिस्तानमा आफ्नो पकड जमायो। एउटा थियो पहिलेदेखि चलिआएको मार्क्सिजम, कम्युनिजमको धार र त्यसको अन्तर्गत थियो पिडिपिए भन्ने अर्को एउटा पार्टी भने अर्कोतर्फ थियो काबुल युनिभर्सिटीमा रिलिजन पढेको जमाते इस्लामी, जो अफगानिस्तानमा इस्लामको शासन हुनुपर्छ भनेर भन्थे। मोहम्मद जाहिर शाहको पालामा अरू थुप्रै कुराहरू भए, जस्तै महिलाहरूले बुर्खा लाउन कम्पलसरी थिएन, महिलाहरूलाई घरबाट निस्किन अन्य पुरुषहरू हुनु नपर्ने जस्ता कुराहरू अगाडि बढे, जसले गर्दाखेरि महिलाको राज्य शासनमा सहभागिता बढ्दै थियो, जुन कट्टर इस्लामी गुरु र मानिसहरूलाई मान्य थिएन। त्यसै कारणले गर्दाखेरि कट्टर इस्लामका मान्ने अफगानहरूले शाह मोहम्मद नामको एक प्रधानमन्त्रीलाई हटाएर दाउद खानलाई पावरमा लिएर आए। दाउद खानको पालोमा भनिन्छ कि अफगानिस्तानमा रसियाको पावर झन बढ्दै गयो भनेर। दाउद खान र राजा जाहिर शाहको बीचमा कुराहरू मिलिरहेको थिएन र दाउद खानले धेरै पोलिसी जस्तै वान पार्टी सिस्टम लिएर आउनुपर्छ अफगानिस्तानमा भनेर जाहिर शाहलाई भनेका थिए, जुन जाहिर शाहलाई मान्य थिएन र त्यो उनले मानेनन्। तर देश अगाडि बढिरहेको छैन जस्तो लागेर राजा जाहिर शाह पेरिस गएको बेला चाहिँ के भएको थियो भन्दाखेरि 1973मा दाउद खानले आर्मीको मद्दत लिएर अफगानिस्तानको पावर आफ्नो हातमा लिएर पुरानो संविधानलाई हटाएर नयाँ संविधान लिएर आयो र अफगानिस्तानलाई रिपब्लिक देश भनेर घोषणा गरियो। यसले गर्दा अफगानिस्तानको पोलिटिक्समा अझै धेरै इस्युजहरू आयो, जसले गर्दाखेरि 1978मा एउटा सौर रेभोल्युसन गराइयो, जसको अन्तर्गत पिडिपिए पार्टीले दाउद खानको पुरै परिवारलाई आर्मीको मद्दतले मारिदियो र पावर आफ्नो हातमा लियो। यो रेभोल्युसनको बेला चाहिँ धेरै मानिसको ज्यान पनि गएको थियो। अनि जुन पार्टी बन्यो यसपछि, जुन सत्ता बन्यो, त्यसले फेरि सोभियत रसियाकै पोलिसी आत्मसात गर्यो र अगाडि बढ्यो, होइन? अब के भयो भन्दाखेरि अब सोभियत रसियाको यो पोलिसी अगाडि बढेपछि जुन चाहिँ इस्लामी मान्छेहरू थिए पोलिटिक्सको धारमा र अरू इस्लामी गुरुहरू, उनीहरूलाई त्यो पोलिसीहरू महिलालाई अधिकार दिएको मान्य थिएन र उनीहरूले के गरे, फेरि यही सरकार विरुद्ध आफ्नो सिभिल वार, आन्तरिक द्वन्द्व सुरु गरे, जसले गर्दाखेरि अफगानिस्तानमा अझै पनि पिस, शान्ति आउन सकेन र देशभरि द्वन्द्व सुरु भयो। यही मौका देखेर सोभियत रसियाले आफ्नो आर्मी पठाएर अफगानिस्तान आफ्नो हातमा लिन खोज्यो र 1979मा सोभियत अफगानको झगडा सुरु भयो, जसले धेरै कन्सिक्वेन्सेस भविष्यमा लिएर आएको छ। यही सोभियतसँग भएको द्वन्द्वलाई चाहिँ कट्टर इस्लामीहरूको उदयको रूपमा हामीले अफगानिस्तानमा हेर्न सकिन्छ। किन भन्दाखेरि त्यो बेला संसारमा चाहिँ कोल्ड वार, अमेरिका र सोभियत रसियाको बिचमा चाहिँ कोल्ड वार चलिरहेको थियो, तपाईँहरूलाई थाहा नै छ होला। र दुवै देशले चाहिँ आफ्नो हरेक देशमा चाहिँ आफ्नो हात जमाउन खोजिरहेका थिए र अमेरिकाले यो बेला के देख्यो भन्दाखेरि यसरी सोभियतले अफगानिस्तानमा आफ्नो हात जमायो भने एउटा अर्को देश उसको हातबाट छुट्छ र सोभियतले पावर पाउँछ र यो देखि नसकेपछि चाहिँ अमेरिकाले के गर्यो, पाकिस्तान र चाइनासँग मिलेर चाहिँ यो मुजाहिद्दिन भन्ने जुन ग्रुप छ, जसले चाहिँ सोभियत रसिया विरुद्ध चाहिँ झगडा गर्न उठ्न तत्पर थिए, उनीहरूलाई चाहिँ आर्म्स एन्ड एम्युनिसन सप्लाई गरे, बन्दुकदेखि लिएर सबै कुरा सप्लाई गरे उनीहरूको विरुद्ध लाग्नको लागि र आफ्नो पावर जमाउनको लागि। यो मुजाहिद्दिन भन्ने जुन चाहिँ ग्रुप छ नि, त्यो चाहिँ एउटा मात्रै ग्रुप सुनिए तापनि एउटा मात्रै ग्रुप थिएन। अफगानिस्तानमा 40 भन्दा बढी फरक फरक मुजाहिद्दिन ग्रुप थिए र त्यसलाई कन्ट्रोल गर्नको लागि अमेरिका तथा अरू देशलाई कसलाई अलिकति मद्दत गरिरहेका थिए, पाकिस्तानको आइएसआईलाई, उनीहरूको इन्टेलिजेन्स सर्भिस जुन छ आइएसआईको थ्रुबाट चाहिँ के गरिरहेका थिए, यो मुजाहिद्दिन ग्रुपलाई चाहिँ उनीहरूले कन्ट्रोल गरिरहेका थिए। र यी मुजाहिद्दिनमा यङ केटाहरू जो आफ्नो देशको लागि लड्छु भन्ने केटाहरू छन् नि, उनीहरू चाहिँ बढी थिए र जेनरली उनीहरू इस्लामिक फिलोसफी हुन्छ नि, इस्लाम चाहिँ अफगानिस्तानमा आउनुपर्छ भन्ने खालको फिलोसफी लिएर अगाडि बढेका थिए।
अब के भयो भन्दाखेरि 1980को ताकामा चाहिँ गएर के भयो, अमेरिकाले टन्न बन्दुकदेखि लिएर सबै कुरा सप्लाई गरिसकेपछि चाहिँ मुजाहिदिनहरू पावरफुल भए र त्यही बेला वरिपरि हेर्दै गयो भने सोभियत रसिया पनि टुट्न र फुट्न थाल्यो र त्यो कारणले गर्दाखेरि सोभियत रसियाले अफगानिस्तानमा आफ्नो यो वार कन्टिन्यू गर्न सकेन र 1989मा गएर के गर्यो भन्दाखेरि सोभियत लिडर मिखाइल गोर्बाचेभले चाहिँ अफगानिस्तानबाट आफ्नो मान्छेहरू, आफ्नो आर्मीहरू लिएर आए र त्यसको नेक्स्ट वर्ष 1990मा सोभियत युनियन नै के भयो, टुटेर गयो। अब के भयो भन्दाखेरि यहाँ फाइदा कसलाई भयो भन्दाखेरि आइएसआईलाई फाइदा भयो। किन भन्दाखेरि धेरै जसो यङ केटाहरू कहाँ छन्, मुजाहिद्दिनमा छन्। मुजाहिद्दिन चाहिँ आइएसआई पाकिस्तानले कन्ट्रोल गरिरहेको छ र अफगानी जुन चाहिँ गभर्मेन्ट छ, अफगानमा जुन चाहिँ गभर्मेन्ट चलिरहेको छ, सरकार चलिरहेको छ, उनीहरूसँग मान्छे छैन आफ्नो सत्ता बचाइराख्नको लागि। र यही मौका देखेर अमेरिका र चाइना चाहिँ पर्दा पछाडि बसेर र आइएसआईको मद्दतले चाहिँ के गर्यो भन्दाखेरि मुजाहिद्दिनको एउटा ग्रुप लिएर जसले आइएसआईको सपोर्ट पाएको थियो उनीहरूको एउटा सरकार बनाइयो र एउटा इन्टेरिम गभर्मेन्ट बनाइयो। तर यसले पनि अफगानिस्तानमा शान्ति लिएर आउन भने सकेन। किन भन्दाखेरि यी साना साना ग्रुपहरू थिए, यी साना साना ग्रुपहरूले चाहिँ हरेकले चाहिँ मैले पावर पाउनुपर्छ, मैले पावर पाउनुपर्छ जस्तो कुरा थियो र सोभियतले छोडेको जुन चाहिँ खुसी हुनुपर्थ्यो नि त्यो झनै दुःखमा परिणत भयो र अफगानिस्तानमा अर्को सिभिल वार सुरु भयो, आन्तरिक द्वन्द्व सुरु भयो, जसले गर्दाखेरि धेरै मान्छेको त्यो बेला ज्यान गएको थियो। यही समयमा के भयो, तालिबानको उदय भयो। किन भन्दाखेरि हाम्रो देश ठिक बाटो लागिरहेको छैन, हाम्रो देशमा शान्ति आइरहेको छैन भनेर के गरे, एउटा स्टुडेन्ट्स, तालिबान भनेको शब्दको मिनिङ के थियो, स्टुडेन्ट्स थियो के, उनीहरू विद्यार्थी थिए, विद्यार्थी के को, इस्लामको विद्यार्थी थिए। उनीहरूले चाहिँ के गर्नु पर्यो, हाम्रो देशमा हामी अब शान्ति लिएर आउँछौँ भनेर 1990देखि उनीहरू एक्टिभली लागेपछि 1994मा के देखियो, तालिबानले चाहिँ हाम्रो देशमा के गर्छ, अफगानिस्तानीहरूले के भने हाम्रो देशमा चाहिँ के गर्छ, एउटा शान्ति लिएर आउँछ भन्ने धारणाका साथ धेरैले तालिबानलाई सपोर्ट गरे। अफगानी जनता मात्रै नभइकन अल कायदा र ओसामा बिन लादेनबाट पनि तालिबानलाई ठुलो सपोर्ट थियो। त्यस्तै गरी पाकिस्तानको आइएसआईले पनि र पाकिस्तानी गभर्मेन्टले पनि तालिबानलाई सपोर्ट गर्थे। किन भन्दाखेरि पहिला पाकिस्तान र अफगानिस्तानको बिचमा चाहिँ सर्टेन एरिया, बोर्डर एरियाको रूपमा चाहिँ एउटा इस्यु क्रिएट भएको थियो र सबै राजाले चाहिँ त्यो एरिया आफ्नोलाई माग्थे भने तालिबानले भने त्यस्तो इस्यु नउठाउने भनेपछि पाकिस्तानले पनि तालिबानलाई सपोर्ट गर्यो, मद्दत गर्यो। अब के भयो, 1994मा आएर चाहिँ कान्दाहार, अफगानिस्तानको दोस्रो ठुलो सहरलाई चाहिँ तालिबानले आफ्नो कन्ट्रोलमा लियो र त्यहाँ जुन तरिकाले राज्य सञ्चालन गर्यो, त्यो सहरलाई सञ्चालन गर्यो, त्यो देख्दाखेरि के भयो, धेरै मान्छेलाई चाहिँ ओहो फाइनली शान्ति आयो, हाम्रो देशमा केही न केही हुन्छ जस्तो लाग्यो भनेर चाहिँ एकदमै ठुलो पब्लिक सपोर्ट पायो। त्यसैले 1996मा गएर उनले काबुलमा पनि के गर्न आफ्नो हक जमाउन सक्यो र देशलाई चाहिँ अब म शान्त बनाउँछु र देशमा डेभलपमेन्ट गर्छु, म प्रगति गराउँछु भनेर काम सुरु गरिरहेको थियो। तर त्यो कुरा धेरै बेर चल्न सकेन। किन भन्दाखेरि पहिलो कुरा त अफगानिस्तानलाई पुरै कन्ट्रोल चाहिँ तालिबानले गर्न सकेको थिएन। तपाईँको उत्तरी भेगको सर्टेन एरिया चाहिँ अरू फोर्सेसहरूले कन्ट्रोल गरिरहेका थिए भने मेन एरिया, मेजर एरिया चाहिँ के भएका थिए, तालिबानले नै कन्ट्रोल गरेका थिए र डिफ्याक्टो भनेको गभर्मेन्ट चाहिँ तालिबानकै थियो भनेर भनौँ। र उनीहरूले जुन अगाडिका केही वर्षमा गरेका राम्रो कामको चाहिँ बिस्तारै हेर्दै जाँदाखेरि चाहिँ के हुन थाल्यो, मान्छेले जुन चाहिँ सपोर्ट दिइरहेको थियो त्यो फिर्ता लिन थाले कि। किन भन्दाखेरि अफगानी मान्छेहरूलाई जुन चाहिँ अधिकार प्राप्त गरेका थिए, जुन चाहिँ अधिकारको रूपमा बाँचिरहेका थिए, जुन लेभलको महिला अधिकार, बालबालिका पढ्न पर्ने पाउने अधिकारदेखि लिएर धेरै अधिकारका कुराहरू थिए, ती सबै के हुन थाले भन्दाखेरि यो इस्लामिस्ट कट्टर सारिया लको अन्तर्गत चाहिँ यो मान्छेहरूले ती अधिकारहरू गुमाउन थाले। मान्छेहरूलाई यत्तिकै कुनै कारण बिना मार्ने, आफू विरुद्ध कोही बोल्यो भने उनीहरूको ज्यान लिने, महिलाहरूको अधिकार कम्प्लिटली लियो, उनीहरूले पढ्न नपाउने, त्यस्तै गरी के गीत पनि गाउन नपाउने, भगवानको नामको बाहेक बाजा बजाउन नपाउने, फुटबल जस्ता खेलहरू खेल्न नपाउने जस्ता धेरै अधिकारहरू, धेरै कुरा जुन अहिले नर्मल छ ती कुराहरू अभाइलेबल थिएन र त्यस्तो गर्ने मान्छेहरूलाई के गरिन्थ्यो, मारिन्थ्यो। त्यस्तै अरू के थियो, इस्लामी सिम्बल भने इस्लामी जुन चाहिँ कुराहरू छ त्यो बाहेक अरू सबै कुरालाई फुटाउने। फर इक्जाम्पल संसारको सबभन्दा ठुलो बुद्धको स्ट्याचुहरू एक जमानामा जहाँ थिए, फर इक्जाम्पल बामियानको बुद्धको जुन चाहिँ मूर्तिहरू थियो त्यो पनि उनीहरूले बम गरेर, बम फालेर पड्काएर उडाइदिएका थिए। सो त्यो कारणले गर्दाखेरि संसारको धेरै देशले चाहिँ यो मानव अधिकारको सपोर्ट नगरेको कारणले गर्दाखेरि तालिबानको सरकारलाई मान्य हुँदैन भनेर भनेका थिए। त्यसपछि के भयो? त्यसपछि आयो 2001 सेप्टेम्बर 11, जहाँ अल कायदाले ट्विन टावरमा प्लेन लगेर टेरोरिस्टिक अट्याक गर्यो। त्यो बेला ओसामा बिन लादेन र अल कायदाका धेरै मान्छेहरू चाहिँ अफगानिस्तानमा थिए भनेर पत्ता लगाएपछि युएसको गभर्मेन्टले, युएसएले चाहिँ अफगानी तालिबानहरूलाई के भने भन्दाखेरि हामीलाई देऊ, ह्यान्डओभर गर, मद्दत गर भन्दाखेरि उनीहरूले झनै प्रोटेक्सन गरे। सो त्यो कारणले गर्दाखेरि के भयो भन्दाखेरि अमेरिकाले त्यसको 9/11 को बदला लिनको लागि, ट्विन टावरमा अट्याक भएको बदला लिनको लागि नेटो फोर्ससँग चाहिँ के गर्यो भन्दाखेरि तालिबान विरुद्ध अट्याक गरेर तालिबानको सरकारै हटाएर आफ्नो सरकार लिएर आयो। 2001देखि करिब 7-8 महिनामै अट्याक गरेर एयरफोर्सबाट अट्याक गरेर चाहिँ तालिबानको सरकार हटाउन एकदमै सक्सेसफुल भएको थियो। र 2004मा फेरि के भयो, नयाँ संविधान लिएर आयो। तालिबानका धेरै मान्छेहरू त्यो बेला कहाँ गए? पाकिस्तानतिर गए। पाकिस्तानमा पनि थोरै बम्बिङ भयो, धेरै अफगानिस्तानको एरिया पनि बम्बिङ भयो। तालिबान मात्रै नभइकन साधारण मान्छेहरूको पनि ज्यान गयो। त्यो बेला धेरै मान्छेको ज्यान गयो। मिडियामा धेरै कुरा लेखियो, अमेरिकाले वार जित्यो, तालिबानलाई परास्त गर्यो भनेर धेरै कुरा लेखियो। र 2011मा त जब ओसामा बिन लादेनलाई मारियो त्यसपछि त अमेरिकाले भिक्ट्री, हामीले यो वार जित्यौँ भनेर भन्यो। जुन बदला लिन ओसामा बिन लादेनलाई मार्न र अल कायदालाई निष्क्रिय पार्न र त्यो सँगसँगै तालिबानलाई पनि निष्क्रिय पार्न गएको अमेरिकाले चाहिँ के गर्यो भन्दाखेरि अब फाइनल्ली हामीले जित्यौँ, बदला पायौँ भनेपछि पनि के भयो भन्दाखेरि 10 वर्षसम्म त्यो ठाउँ छोडेन। त्यसको के करिब 7 वर्षपछि प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको पालामा चाहिँ के भयो भन्दाखेरि अमेरिकाले अफगानिस्तानबाट चाहिँ आफ्नो अब ट्रुप्सहरू निकाल्ने, आर्मी फिर्ता लिएर आउने कुरा गर्यो। किन भन्दाखेरि धेरै मान्छेले अफगानिस्तानमा जुन चाहिँ वार युद्ध भइरहेको छ त्यो अमेरिकाको युद्ध होइन, हामीले किन यति धेरै मान्छे खर्च गर्ने, ज्यान गइरहेको छ अमेरिकन आर्मीको, पैसा खेर गइरहेको छ भनेर भनेर धेरैले विरोध गरेको कारणले गर्दाखेरि ट्रम्पको पालामा फिर्ता ल्याउने कुरा गरियो। र 2020मा तालिबानसँग एउटा अग्रिमेन्ट गरियो होइन, उनीहरूले चाहिँ ह्युमन राइट्सदेखि लिएर सबै कुराको राम्रोसँग के गर्नुपर्छ, ध्यान राख्नुपर्नेछ र त्यो हो भने चाहिँ हामीले के गर्छौँ, हाम्रो आर्मी फिर्ता लिएर जानेछौँ भनेर चाहिँ भन्यो। र त्यो साइन गरिसकेपछि चाहिँ जो बाइडेनको पालामा अस्ति भर्खरै आएर चाहिँ के भयो, अमेरिकाले आफ्नो कम्प्लिट आर्मी फिर्ता लयो। त्यो लएको केही दिनमा नै करिब 2 हप्ताभित्र नै तालिबानले के गर्यो भन्दाखेरि पुरै अफगानिस्तानमाथि आफ्नो पावर जमाए। अलमोस्ट अल एरिया, धेरै प्रान्तहरूको पावर जमाइसकेका छन्। पुरानो जुन चाहिँ प्रेसिडेन्ट थिए उनी भागे अर्को देशमा र अहिले तालिबानले अलमोस्ट पुरै कन्ट्रोल अफगानिस्तानमा आफ्नो जमाइसकेको छ। अब यहाँ प्रश्न उठ्न सक्छ, के तालिबान ठिक हो या बेठिक हो भनेर। अब हामीले हेऱ्यौँ भने मूल तरिकाले देशमा शान्ति नहुँदाखेरि, देशमा जुन चाहिँ द्वन्द्व भइरहेको छ, मान्छेहरू सफर गरिरहेका छन्, हो त्यसको अन्तर्गत हेर्दाखेरि देशमा म शान्ति लिएर आउँछु भनेर जुन चाहिँ एउटा मुभमेन्ट चल्छ त्यो हामीले नेपालमा पनि देखेका थियौँ, धेरै ठाउँमा देखेका छौँ संसारमा यो सिभिल वारहरू। देशमा शान्ति लिएर आउन हो भने देशमा चाहिँ के हो, यो तपाईँले एउटा अगाडि बढाउँछु भनेर उनीहरूले काम गरेको खण्डमा चाहिँ के एक तरिकाले यो मुभमेन्ट सही हो भन्न नि मिल्थ्यो। तर यहाँ प्रब्लम के भयो भन्दाखेरि हामीले जुन चाहिँ कुरा गर्छौँ नि बेसिक ह्युमन राइट्स, मानव अधिकार, मिनिमम लेभलको नि मानव अधिकारको चाहिँ अधिकार उनीहरूले फलो नगर्ने र कट्टर इस्लामी सारिया ल फलो गर्ने भएको कारणले गर्दाखेरि धेरै मान्छेको जुन चाहिँ बेसिक फ्रिडम हुन्छ, बेसिक बाँच्न पाउने अधिकार हुन्छ, त्यो नै खोसिएको जस्तो स्थिति जुन तालिबानले क्रिएट गरेको थियो अगाडि 2001सम्म, 1996देखि, त्यो हेर्दाखेरि चाहिँ अलिकति डरलाग्दो नै स्थिति छ। अहिले आएर तालिबानका जो प्रवक्ता छन् उनले चाहिँ अब महिलालाई पनि अधिकार दिन्छौँ, नयाँ नर्म्स र भ्याल्युज अनुसार हामी चल्छौँ, इस्लामिक लको अन्तर्गत नै भने तापनि जब उनीहरूले 1996देखि 2001मा जसरी शासन चलाइरहेका थिए त्यसरी नै शासन चल्ने हो भने चाहिँ तालिबानको शासनलाई ठिक तरिकाले जाला भनेर भन्न चाहिँ मिल्ने स्थिति छैन। अब यहाँ एउटा फिलोसफीको कुरा गरौँ, के छ भन्दाखेरि human rights versus cultural relativism भन्छौँ क्या हामीले कानुन पढ्ने बेलामा। यसको मिनिङ के हो भन्दाखेरि कतिजना हाम्रो इस्टर्न वर्ल्ड अफ मान्छे चाहिँ मिडल इस्ट हाम्रो कल्चरमा चाहिँ के भन्छौँ भन्दाखेरि यो मानव अधिकार भन्ने कुरा चाहिँ सबै यो वेस्टर्न वर्ल्डका मान्छेहरू लिएर आएको कुरा हो, यो सबै हामीलाई लागु हुन सक्दैन भनेर भन्छन् र हामीले हाम्रो देश चाहिँ हाम्रो कल्चर, हाम्रो जात, हाम्रो चाहिँ के हो यो रिलिजन, हाम्रो धर्म अनुसार चलाउन पाउनुपर्छ, सबै ह्युमन राइट्स भन्ने कुरा हामीलाई लागू हुँदैन भनेर चाहिँ उनीहरूले भन्छन् र ह्युमन राइट्सलाई चाहिँ उनीहरूले खण्डन गर्छन्। तालिबानको उदय पनि त्यसरी भयो र उनीहरूको राज्य सञ्चालन पनि त्यसरी नै भयो। र यो खण्डमा चाहिँ एक तरिकाले ठिक हो, सबै कुरा एक्ज्याक्टली वेस्टर्न वर्ल्डमा जे छ त्यो यहाँ लागू हुन नसक्ला, तर मलाई पर्सनल्ली के लाग्छ भन्दाखेरि certain basic human rights, certain कुरा हुन्छ, मान्छेको जिउन पाउने अधिकार, महिलाहरूको र पढ्न पाउने अधिकार, बालबच्चाहरूले खान पाउने अधिकारदेखि धेरै यस्ता अधिकार हुन्छन् जुन चाहिँ हरेक मान्छेले पाउनै पर्छ र कुनै नै धर्म होस्, कुनै नै जात होस्, कुनै नै ठाउँ होस्, संसारको कुनै नै कुना होस्, कुनै नै दुलो होस्, त्यहाँ पनि मान्छेहरूको त्यस्तो नैसर्गिक अधिकार तोडेर चाहिँ राज्य सञ्चालन गर्न पाउनु हुँदैन भन्ने जुन कुरा छ त्यो कुरा चाहिँ म मान्छु। र यदि तालिबानले चाहिँ भविष्यमा गएर त्यसरी नै 1996देखि 2001मा जसरी आफ्नो सरकार चलायो त्यसरी नै चलाउने हो भने विश्व समुदायले केही न केही तरिकाले त्यो रोकोस्, त्यहाँका मान्छेहरूले उनीहरूले पाउने अधिकार पाउन् भन्ने मेरो इच्छा छ। र होपफुली अब मलाई थाहा छैन के हुन्छ भनेर, भविष्यमा गएर चाहिँ के हुन्छ भन्दाखेरि तालिबानले पनि जुन चाहिँ प्रमिस गरेका थिए अग्रिमेन्टमा अमेरिकासँग गर्दाखेरि कि उनीहरूले मानव अधिकारको चाहिँ हामी रक्षा गर्छौँ, हामी पालना गर्छौँ भनेर भनेका थिए, त्यसमा उनीहरू ब्याकग्राउन्ड नहोस्। तर अहिलेको स्थिति हेर्दाखेरि, कति कुरा हेर्दाखेरि, महिलाहरूको चाहिँ पोस्टरहरू काटिएको हेर्दाखेरि, कतिवटा ठाउँ तपाईँ फर इक्जाम्पल अफगानिस्तानको त्यो महिलाको वुमेन्स फुटबल टिमको चाहिँ तपाईँको पेजै, ट्विटरमा पेजै डाउन गरियो, फेसबुकमा पेज नै डाउन गरियो, त्यो हेर्दाखेरि चाहिँ के डर लागेको छ र त्यहाँ आएका मान्छेको कुराहरू सुन्दाखेरि के डर लागेको छ भन्दाखेरि फेरि हामी पछाडि जाने हो कि अफगानिस्तानको कुरा हेर्दाखेरि महिलाहरूले साँच्चै अधिकार नपाउने हो कि भन्ने डर छ। र let's hope, let's pray for Afghanistan that this does not happen. Thank you. धेरैजना मान्छेहरूले जुन अफगानिस्तानको कन्ट्रोल तालिबानले अहिले लिएको छ त्यसलाई अमेरिकन साम्राज्यवादको हारको रूपमा पनि हेरेका छन् र त्यो एक तरिकाले हेर्न सही पनि हो। अमेरिकाले धेरै ठाउँमा वार गरेर के गरिरहेको छ, त्यहाँबाट फाइदा लिइरहेको छ। यही वारको कुरा गर्ने हो भने नि हामीले सर्टेन डकुमेन्ट्री र रिपोर्ट्सहरू हेऱ्यौँ भने के देख्न सकिन्छ भन्दाखेरि अमेरिकाले खास भने यो वार कहिले पनि जितिरहेकै थिएन अरे र उनीहरूलाई के थाहा थियो भन्दाखेरि उनीहरूले छोड्ने बित्तिकै तालिबानले चाहिँ कन्ट्रोलमा यो अफगानिस्तान लिन सक्छ भनेर उनीहरूलाई थाहा थियो भनेर भनेका छन्। ती डकुमेन्ट्रीहरू तल म लिङ्कमा लिङ्क गरिदिनुवाला छु कमेन्टमा, होइन। र त्यसले चाहिँ मलाई के देखायो भन्दाखेरि, के बुझायो भन्दाखेरि चाहिँ अमेरिका त्यहाँ तालिबानलाई हराउन मात्रै होइन, अलकायदालाई हराउन मात्रै होइन, अरू केही कारणलाई पनि गएको थियो भनेर। फर इक्जाम्पल 1 ट्रिलियन बराबरको लिथियमको रिसोर्सेस, धेरै आइरनदेखि गोल्डका ओरहरू चाहिँ अफगानिस्तानमा पाउने भएको कारणले गर्दाखेरि त्यसको लागि गएको हो कि भनेर मलाई दिमागमा गयो। किनभने at the end of the day war भनेको नि एउटा बिजनेसै हो भनेर भन्ने गरिन्छ इन्टरनेसनल रिलेसनमा, इन्टरनेसनल लको अन्तर्गत। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति के लाग्यो, शङ्का के लागेको छ भन्दाखेरि अमेरिकाको त्यहाँ केही न केही अल्टेरियर मोटिभ, एक्स्ट्रा मोटिभहरू पक्कै थियो, तर थियो भन्दैमा चाहिँ तालिबानले मान्छेहरूको अधिकार भने खोसेर जानु भएन। साम्राज्यवाद हार्यो एउटा ठाउँमा छ, तर अफगानी जनता, अफगानी महिला बालबालिकाहरूले हार्नु भएन। उनीहरूले जुन अधिकार पाउनुपर्ने हो त्यो चाहिँ पाउनुपर्छ। यति भन्दै आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।